भनिएको छ, तर कसले यो गरेको भन्ने कुरा सायद प्रहरी प्रशासनले यसको छानबिन गर्दै होला। हामी यस्ता गतिविधि विरुद्ध घोर भर्त्सना गर्छौँ र सबैसँग सहकार्य गरेर सद्भावसहित चुनाव प्रचार प्रसारमा खटिएको एउटा राजनीतिक दलमाथि, प्रचार प्रसारमा खटिएको सवारी साधनमाथि र सवारी चालकमाथि हातपात गरिनु यो घोर आपत्तिजनक छ। यस्तो हुनु हुँदैन। अपराधजन्य गतिविधि काहीँ कतै कसैलाई पनि काहीँ पनि कुनै पनि बहानामा स्वीकार्य हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टीले यसको घोर भर्त्सना गर्दछ।
जस्तो हिजो प्रवक्ताज्यूले चाहिँ सभापतिको सन्देश भनेर सार्वजनिक गर्नुभयो, के छ यो विषय थोरै अलिकति प्रश्न?
हेर्नुहोस्, एउटा कुरा चाहिँ यसमा दुईवटा, यसलाई पनि दुईवटा पाटोमा हेरौँ न, होइन? हामीले अदालतको प्रक्रिया कतैतिर प्रभाव पार्ने गरी हामी सडकमा उभिँदै गर्दाखेरि पनि अदालतको कानुनी प्रक्रियालाई तपाईँहरूले अवरोध गर्नुभयो, त्यसलाई प्रभाव गर्नुभयो, प्रभावित पार्नुभयो भनेर हामीप्रति अभियोगहरू आउने गर्छ। तर अदालतभित्र भएको, बन्द कोठाभित्र भएको वार्ता, त्यसमा भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ त? हामीले कानुनलाई कतिसम्म विश्वास गर्ने कि उहाँहरूले, हामी त हेर्नुहोस् न, अहिले हामी त सडकमा पनि छैनौँ, चुप लाएर हामी आफ्नो सङ्गठन विस्तारतिर लागेको छौँ, हामी बिस्तारै उपनिर्वाचनतिर फनिएका छौँ सबैजना विभिन्न व्यक्ति। अहिले केही हाम्रो उपसभापति एकजना कर्णालीमा हुनुहुन्छ, केही केन्द्रीय सदस्यहरू कोही कालीकोट, कोही जाजरकोट, कोही दैलेख, कोही सांसद अहिले रामेछाप, म आफै 2 दिनमा 6वटा जिल्ला पुगेर आएँ। यो सबै हामी त आफ्नो काम गरिरहेको छौँ नि, यो राजनीतिक सत्कर्म गर्न नपाइने त होइन। तर भित्र भइराखेको कुनै छानबिनको प्रक्रिया, कुनै अनुसन्धानको डकुमेन्ट्सहरू बाहिर आउँछ र एउटा फिल्मको स्टोरी जस्तो स्क्रिप्ट बनाएर छापिन्छ, यस्तो भएको थियो, उस्तो भएको थियो, त्यो के आधार हो त? र भोलि गएर विगतमा त धेरै पटक उहाँहरूले समाचार लेख्नुभयो, अर्को दिन सच्याइएको भनेर कुनामा कता माफी माग्नुभयो, अनि कति विश्वास गर्ने हामीले भन्ने कुरा हो एउटा कुरा। अर्को कुरा, तपाईँले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला घोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ, अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, होइन र? कि एकहोरो अभियोग लगाएर लगाएर डिफेम गर्ने, होइन, इङ्गेज गर्ने, ड्रेन गर्ने, मान्छेलाई उसको एक किसिमको अहिलेसम्मको जुन यात्रा छ, राजनीतिक चरित्र छ, सबै कुरामा प्रहार गर्ने, सङ्गठित रूपमा प्रहार गर्ने, तर उसको जवाब चाहिँ सुन्न पाइँदैन। फेरि बारदालीमा आएर एउटा स्टेटमेन्ट दिएको आधारमा भोलिपल्ट त्यो बारदालीमा कति प्रहरी उभिएर फेरि बोल्दैला कि भनेर डराएको राज्य पनि देख्यौँ हामीले। अदालतमा एउटा प्रतिक्रिया दिएको आधारमा राजनीतिक उहाँहरूको प्रतिशोधको तालिका नै परिवर्तन भएको त्यो पनि देख्यौँ हामीले। त्यो सबै चाहिँ उहाँलाई बोल्न पनि नपाउने, अभिव्यक्ति पनि दिन नपाउने, किन? किनकि कानुन प्रभावित हुन्छ भन्ने। तर त्यो कानुनलाई प्रभावित गर्नको लागि अर्को पक्षले चाहिँ सूचनाहरू बाहिर तुहाइरहने, दिइराख्ने, यो पनि त कानुनी प्रक्रियाको अवहेलना हो। त्यो एउटा कुरा। अब यस्तै गर्दै गर्दाखेरि हामीले भन्ने कुराहरू पनि केही हुन्छन्, हामी केही कुरा भन्न चाहन्छौँ र हाम्रो केही केन्द्रीय सदस्यका साथीहरू उहाँसँग भेटघाटको क्रममा केही उहाँले कुराहरू भन्नुभयो, त्यो कुरा म कहाँ आइपुग्यो र मैले त्यसलाई मिलाएर त्यसलाई पोस्ट गरेँ र भने कि परिस्थिति यो हो। होइन? यसमा फेरि अभियोग सङ्गठित रूपमा लगाइरहने, थोपरिरहने, उहाँलाई बोल्न पनि नदिने, जवाफ पनि बाहिर आउन नदिने, केही नहुने भनेपछि त हामीले पनि त स्पष्ट पार्नुपर्ने कतिवटा कुराहरू हुन्छन् र त्यो स्वाभाविक रूपमा हामी स्पष्ट पार्न चाहन्छौँ। त्यो हिजोको फेसबुक स्टेटस त्यो स्पष्ट पार्न खोजिएको केही कुराहरू हामी अदालतमा अहिले यो प्रक्रिया गएको छैन र हिजोको स्टेटसमा लेखिएको कुराहरू कुनै पनि कानुनी प्रक्रियालाई हामीले अवरोध गर्ने, प्रभावित पार्ने किसिमको छैन। हाम्रो अभिव्यक्ति हो त्यो कि हामीमा उठिराखेको प्रश्नहरूको केही जवाफ हामीसँग अहिले नै छ है, हामी अहिले नै भन्न चाहन्छौँ, अहिले नै दिन चाहन्छौँ र परिस्थितिहरू के कस्तो छ भनेर तपाईँहरूलाई सुनाउन पनि चाहन्छौँ भनेर त्यो दिएको हो। अब हेर्नुहोस् न, यहाँ कानुनी प्रक्रियामा राज्यले गरिराखेको एकतिर चाहिँ हुँदै नभएको स्क्रिप्ट, सिनेमाको स्क्रिप्ट जस्तो बाहिर ल्याएर सङ्गठित रूपमा, प्रायोजित रूपमा प्रकाशित गर्न लगाइन्छ। अर्कोतिर चाहिँ अर्को साझेदारले पठाइसकेको पत्रको आधारमा पनि कोशी प्रदेशको पूर्व राज्य मन्त्री, पूर्व मन्त्री, उहाँ त दोषी भनेर प्रमाण यथेष्ट छ, तर लिएर जाने ठेकेदारलाई चाहिँ कानुनी प्रक्रिया नचलाइने भनेर लीला बल्लभ अधिकारी माथि कुनै किसिमको प्रक्रिया नचलाइने रे, तर उहाँले जसलाई ठग्न खोज्नु भएको थियो त्यो गरिबहरूलाई चाहिँ ऐन लाग्ने रे, कानुन लाग्ने रे। भनेपछि यो कसरी पक्षपाती बिहेभ भइराखेको छ, कसरी प्रतिशोध भइराखेको छ भन्ने कुरा यति भइराख्दाखेरि नि हामी चाहिँ नबोली बस्ने, हामीले चाहिँ लेख्न पनि नहुने भन्ने त हुँदैन, होइन? उहाँहरूको रिट चल्छ भने हाम्रो ट्विट चल्छ, त्यो त्यति त हामी लेख्न पाउँछौँ।
म साथीहरूले उठाएको जिज्ञासामा थोरै जोड्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टी यतिखेर उपनिर्वाचन केन्द्रित भएर जनपक्षीय जुन आन्दोलन गरिरहेका थियौँ, हामीले सडकबाट शान्तिपूर्ण रूपमा सरकारलाई खबरदारी गरेर आन्दोलन गरिरहेका थियौँ, त्यसलाई हामीले निर्वाचन केन्द्रित गरेर आन्दोलनलाई नै निर्वाचनसँग जोडेर हामी प्रस्तुत भइरहेका छौँ। तर पछिल्लो दिनदेखि पछिल्लो दिनमा हामीले जुन परिघटनाहरू देखिरहेका छौँ, सरकारले राष्ट्रिय स्वतन्त्र पार्टीमाथि गरेको प्रतिशोधपूर्ण व्यवहार, षड्यन्त्रपूर्ण व्यवहार र राजनीतिक प्रतिशोध यो आम जनताले छर्लङ्ग बुझ्नु भएको छ। यसमा कुनै दुई मत छैन। प्रत्येक जनजनलाई यो थाहा छ कि यतिखेर सरकारले जुन प्रवृत्ति अपनाइरहेको छ र प्रतिशोधपूर्ण व्यवहार देखाइरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको राजनीतिक दलहरूको सबैभन्दा ठुलो शत्रु भनेको, सबैभन्दा ठुलो उनीहरूको लागि खतराको घन्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र राष्ट्रिय स्वतन्त्र पार्टीको लागि जसरी भए पनि कमजोर बनाउनुपर्छ भनेर जुन प्रस्तुति उहाँले देखाइराख्नु भएको छ, एउटा यो रूपको एउटा पाटो त आम जनताले प्रश्न बुझ्नु भएको छ। सरकारले यतिखेर विभिन्न बहानामा विभिन्न एलिगेसन लगाएर सभापतिज्यूलाई थुनामा राखेर अनुसन्धानको प्रक्रियामा अगाडि बढाइराखेको छ। जहाँसम्म अनुसन्धानको प्रक्रियाको विषय छ, सभापतिज्यूलाई अनुसन्धान गर्ने प्रक्रियामा लिएका बयानहरू त सबै गोप्य हुन्छन् नि, र उहाँलाई लगाएका सबै आरोपहरू विरुद्ध लिएका सबै बयानहरू गोप्य हुन्छन् र ती गोप्य प्रमाणहरू सम्मानित अदालतमा उहाँले प्रमाणको रूपमा प्रस्तुत गरेर उहाँलाई लगाएका आरोपहरू प्रमाणित गरेर कारवाही गराउने प्रक्रियामा जानुपर्ने हो नि त। जबकि हाम्रा वकिलहरूले पनि उहाँको सभापतिको ज्यूको पक्षबाट वकालत गर्दै गर्दाखेरि उहाँहरूलाई पनि त्यो प्रतिवेदनहरू उपलब्ध गराइएको हुँदैन भने उहाँहरूले लिएको सरकारी वकिलले लिएको बयान हाम्रा वकिलहरूलाई पनि अहिले उपलब्ध गराएको हुँदैन भने एउटा अमुक पत्रिकालाई चाहिँ उहाँहरूले वक्तव्य कसरी दिन सक्नुहुन्छ, अमुक पत्रिकालाई यस्ता सूचनाहरू कसरी उपलब्ध गराउन सक्नुहुन्छ, एउटा कुरा। र अर्को कुरा, बयान लिने अधिकारीले आफ्ना ती यथेष्ट प्रमाणहरू जोडेर सम्मानित अदालतमा मुद्दा दायर गर्नुपर्ने हो कि कुनै पत्रिकालाई वक्तव्य दिनुपर्ने हो? यो आम जनताले नेपाल सरकारलाई यतिखेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो, गृहमन्त्रीज्यूलाई पनि सोधेको प्रश्न हो। यहाँहरू थुनामा राख्नुहुन्छ, त्यसपछि अनुसन्धानको प्रक्रियामा अगाडि बढाउनुहुन्छ र अनुसन्धान गर्ने अनुसन्धान अधिकृतले जुन प्रमाणको रूपमा तयार पार्नुपर्ने कुनै पनि प्रमाणहरू नभेट्दै गर्दाखेरि अतिरञ्जित गराउनको लागि मिडियामा वक्तव्यबाजी गरेर त्यसपछि अनि अतिरञ्जित गराउनुहुन्छ। म सम्पूर्ण नेपाली जनतालाई के यो भ्रमबाट किन टाढा रहन अनुरोध गर्न चाहन्छु भने यतिखेर उपनिर्वाचन नजिकै रहेको छ र उपनिर्वाचनको परिणामलाई भ्रमपूर्ण परिस्थिति सिर्जना गरेर काहीँ कतै हाम्रो पक्षमा पार्न सकिन्छ कि र नेपाली जनताको आँखामा छारो हाल्न सकिन्छ कि भनेर गरेको एउटा दुष्प्रयास हो। होइन भने यतिखेर सार्वजनिक भएका प्रतिवेदन भनेको संसदीय छानबिन समितिले सार्वजनिक गरेको प्रतिवेदन बाहेक कुनै पनि प्रतिवेदन छानबिन सार्वजनिक भएको छैन र त्यो हुन पाउँदैन। यतिखेर कुनै पनि त्यस्ता प्रतिवेदन र छानबिनका ती प्रमाणहरू चाहिँ सम्मानित अदालतमा प्रस्तुत हुनुपर्ने हो। यदि कसैले सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि छानबिन गर्ने अधिकारीले मिडियालाई दिनुहुन्छ भने यो गैर जिम्मेवारी पूर्ण हो कि होइन? र मिडियालाई दिँदै गर्दाखेरि सबै बयानहरू र सबै उहाँसँग लिएका बयानहरू किन दिनुहुन्न? एउटा पाटो, एउटा प्रश्न हुन्छ। र अर्को पाटो चाहिँ अतिरञ्जित गर्नको लागि, किनकि जसको बयान लिएको छ उसलाई कडामा राखिएको छ, किनकि उसले प्रतिरोध अथवा त्यसको विपक्षमा कुनै पनि वक्तव्य दिन नपाउने अवस्थामा र उहाँले सम्मानित अदालतमा प्रस्तुत गर्नुपर्ने कुरालाई मिडियामा पुर्याउँदै गर्दाखेरि आम जनताले पनि सरकारलाई यतिखेर प्रश्न सोधिएको छ कि यो देशको कानुन यसै गरी चलाइन्छ।
राज्य शक्तिको दुरुपयोग गर्ने यो चरम हद पार गर्दै गर्दाखेरि जनताले यहाँहरूलाई सधैँ माफ गरिरहन्छन् होला। सम्पूर्ण जनताको तर्फबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न सोध्न चाहन्छु, यदि उहाँले आरोप लगाएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मात्र होइन, अरू पनि त्यस्ता व्यक्तिहरूलाई हिरासतमा राखेर उहाँहरू बयान लिनुहुन्छ र त्यो बयान सम्मानित अदालतमा प्रस्तुत गर्नुभन्दा अगाडि मिडियालाई, उहाँहरूका नजिकका अथवा उहाँहरूले प्रोपोगान्डा क्रिएट गर्न सक्ने त्यस्ता मिडियालाई, अमुक मिडियालाई उपलब्ध गराउनुहुन्छ भने यसमा कस्तो कानुनी स्टेप लिनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू? जनताले यहाँलाई प्रश्न गरिरहेका छन् र सम्पूर्ण जनतालाई म पुनः एकचोटि हात जोडेर अनुरोध गर्न चाहन्छु, यी राजनीतिक दलहरूले अहिले तपाईँ हाम्रो आँखामा जुन छारो हाल्ने प्रयास गरेका छन्, यसबाट यहाँहरू सचेत रहिदिन पनि आग्रह गर्दछु। धन्यवाद साथीहरू।
जस्तो एउटा प्रश्न नि, रवि लामिछानेलाई चाहिँ सहकारीको।